यो लैजाऊँ है।
त्यही नै हो क्या।
त्यही त हो नि, यिनीहरूले सबै सामान हातमा
ल हेलो हेलो हेलो
hello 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 hello.
अहिले चाहिँ हामी काँडेमा छौँ। 12:30 बजे। हामी लगभग 1 घन्टा लाग्यो हामी पोखरादेखि काँडेसम्म। र हामी खाजा खाएर तयारी अवस्थामा।
हिरोइनले के गरेछ, ढिलो गर्यो। त्यो बोका झोला जाउँ, बोका।
अब हामी खत्रै हिँडिदिन्छौँ होइन। छिटो आइज।
यो हाम्रो यात्रा सुरु भएको छ यहाँ काँडेबाट साथीहरू। अस्ट्रेलियन क्याम्पतर्फ जाउँछौँ सुरुमा। कुखुरा।
अब चाहिँ हामीलाई लगभग 2 घन्टा, 2.5 घन्टा जति चाहिँ लाग्छ होला अस्ट्रेलियन बेस क्याम्प पुग्नलाई चाहिँ।
के भयो? हाई भगवान्, मेरो त सनस्क्रिनले लास्टै पोल्यो क्या आँखा।
भेनाको सनस्क्रिनै भ्याइसक्यो होला।
बस्ने बोसो बढी छ नि त यो।
खोइ मेरो त बस्छ, हाम्रो त कति कति हो। मेरो त बस्छ नि।
अझ छ आधी, कति मिनट ल्याएछ त्यहाँ?
35।
35 मिनट छ अझै अस्ट्रेलियन बेस क्याम्प आउनु।
आमालाई के हो ब्याग भयो?
अस्ट्रेलियन बेस क्याम्प आइपुग्यो हामी चाहिँ। त्यो पारिपट्टि भिड छ। आऊ आऊ आऊ, last man, last man standing. Photoshoot हुँदैछ यहाँ अस्ट्रेलियन बेस क्याम्पमा आएर। टिकटक मास्टर यता
अब अर्को
यहाँ बस्न नै मजा भएछ नि है ठाउँ त शान्त ठाउँ होइन?
रातो झर्ने
निलो भएर रातो भएर।
बस्ने सुने तिमीहरूको ठाउँ।
होइन आउँदैछ होइन, कुर्यो भने कुरेको कुरै हुन्छ।
मैले यहाँबाट एउटा निकालिदिएको चक्लेट।
कता छ?
कालु त पुरा म्युजिकको तालमा आएको छ। लास्ट म्यान चाहिँ सधैँ कान्टु नै हो लास्टमा।
हिँड न प्रियङ्का। यहाँ आइपुग्यो हामी चाहिँ। हामीसँग चाहिँ चाइनिज साथी भेटे। हामी चाहिँ फरेस्ट क्याम्प, अब फरेस्ट क्याम्प जाने। हिँड न, हिँड हिँड कालु। हामी चाहिँ फरेस्ट क्याम्पतिरको यात्रामा छौँ।
अहिले हामी थोरै एबिसी चेक पोइन्ट कटेर चाहिँ हामी अलिकति अगाडि आइसकेका छौँ। तपाईँहरू ट्रेकिङ आउँदै हुनुहुन्छ भने चाहिँ यो चेक पोइन्टहरूमा चाहिँ ड्रोन र स्पिकर
ल नरेशलाई
ल्याउनु भएको छ कि भएको छैन भनेर चाहिँ चेक हुने रहेछ, त्यसमा पनि ख्याल गर्नुहोला।
पोटर बनाइदियो घान्टुले। हामी चाहिँ रात परिसक्यो, जङ्गलमै छौँ, जाडो भएछ। ए डेन्जर बाफा ह गर न बाफा। ल हामी चाहिँ आइपुग्यो बाह्र मन्दिरमा। कति बज्यो अहिले? हामीसँग चाहिँ तलबाट चाहिँ चाइनिज साथी भेटेको छ, हामीसँगै छौँ जस यहीँबाट। उसले नि साथी पाएको छ, हामीले नि साथी पाएको छ, हाम्रो एउटा टिम बढेको छ।
लगभग बेलुकीको 8:30 भइसकेको थियो। हामी चाहिँ फरेस्ट क्याम्पको टार्गेट गरेको थियौँ। फरेस्ट क्याम्प चाहिँ अलिक पुग्न सकेनौँ, सबैजना थाकेको हुनाले। अनि हामी चाहिँ फरेस्ट क्याम्पभन्दा अलिकति तल मुनिको होटलमा बस्यौँ।
कालु चाहिँ पुरा पुरै के अरे साउथको छोरा जस्तो भयो।
होटल डिमान्ड भन्नेमा चाहिँ हामी बस्यौँ।
यता चाइनिज बुढो यता सुत्यो
त्यो पेट नभए अटोस मात्रै
कताबाट उता।
भेनाले खराटामा चाहिँ मार्दैन नि।
बाघ खाटा माछा नि भेडाले नि।
के छ
अहिले होइन बाघ हो बाघ।
छ।
विदेशी खतरा झ्याउ लाग्ने।
उठ्यो कालो त भुसक्यो, कालो त उठिसकेको भएर सनराइज हुन लाग्यो। त्यो सनराइज अब उठेर तातो पानी खाँदैछ। हिजोको रात कस्तो भयो? कसको कस्तो भयो?
सुत्न त सुत्यो, खुट्टाले सुत्नै दिएन।
म त सुतेँ, सबभन्दा मस्त सुतेको त कालु हो कि है।
यो त थाहै नभए
साली नानीले तातो पानी धन्यवाद।
लिनुहोस् भेना। Welcome, welcome.
त्यो चाइनिज पनि मजाले सुत्यो हो, चाइनिज पनि मजाले सुत्यो कि।
नरेश पनि चले चले गर्छ, मलाई धकाल्छ उता।
कस्तो दुखेको थियो।
पादे पादे गरे।
जे पाइ त्यो पादेकै थिएन यतिकै।
काल पादे त हो।
हो कि नै नरिसाइकन सुतेकै थिएँ अरे, यसले पट गरेको थियो अरे।
रट गरे फोटो खिच्नु।
होइन, उसले हो, चाइनिजले हो।
हो र,
यत्तिकै मलाई रे, मैले पारेकै छैन है,
हो क्या त्यो लास्टमा के हामी सुत्नुभन्दा अगाडि होइन।
त्यही भएर
मैले पारेको थिएन कि।
त गरेको
ए हावा कुरा गर्छ, मलाई थाहा छैन, मैले पारेको।
बिहानको ब्रेकफास्ट
खाएँ ल।
अन्डा छ दाइ, अन्डा छ, पकाएको छ।
पमाको
एउटा अन्डा दिनु मलाई।
कति आयो
अन्डा खानुभयो? अन्डा अन्डा
आयो। हामी हिजो राति 9 बजे यहाँ आइपुगेको। यहाँबाट भ्यू चाहिँ एकदम राम्रो देख्दो रहेछ, अनि सनराइज पनि एकदम राम्रो देख्दो रहेछ।
के के भन हाँ?
चाहिँ
डिमान्ड ऊ त्यहाँनिर ट्याक्क त्यो बोर्ड हेर्नु नि होटेल।
देखाइदिनु त त्यही हजुरले बाहिर नतार्नु भनेको कि। ल, नाम होटेल डिमान्ड मुसुलबारी मार्दी हिमाल है, यसमा यो लेखेको रहेछ। अनि यहाँ फोन नम्बर पनि छ। ल, सबैजनालाई यही आइदिनु होला दाइकोमा। दाइ चाहिँ एकदम ज्ञानी हुनुहुन्छ।
धन्यवाद पनि भनिदिनु न।
ल,
धन्यवाद हजुर, धन्यवाद।
बिचरा
चिया पानी खाम। अब अरू चाहिँ के
हामी चाहिँ खाजा खाना सबै यहीँबाट खाएर अब हिँड्न लागेको 8 बजे बिहान। अनि यहाँ चाहिँ एकदम राम्रो भ्यूहरू एकदम राम्रो देखिँदो रहेछ, सनराइजदेखि लिएर होइन हिमालहरू एकदम राम्रो देखिन्छ। ल, दाइको होटेल।
8:30 बजे चाहिँ अब मार्तीतिर लाग्दैछौँ।
लाउनु त भयो।
हिजो फरेस्ट क्याम्प जान नसकेर यता तलै बस्यौँ होइन। अनि त्यसपछि आज बल्ल सुरुवात गर्दैछु 8 बजे। टिकटक बनाउँदा बनाउँदा ढिलो गऱ्यो यहाँले।
कन्टुले कन्टुले
कोही टिकटक बनाउनेमा गफ दियो, अर्को फेरि 80 वर्षको बाजे ट्रेकिङ आउनुभयो रहेछ।
टिकटक बनाउने
अनि कालु फेरि गफ हान्नु गयो, कालुले मिठो गफ हान्नु गयो।
टिकटक भाइरल हुने
नरेश हाइट नाप्दा ठिक्क भयो।
कसो हाइट नभएको बाजे छ,
होइन, अर्को त्योभन्दा अगाडिको ट्रेकिङ गर्ने मान्छेको
जङ्गल दामी छ है। नरेश र कालु पछाडि नै छ।
को बेला यो फोन त यस्तो दामी सुतेको अरे, कस्तो नचलेको के प्लास्टिक बोरी बनाउनु हुन्छ नि।
स्पिकर चार्ज गर्नु नपाएर फेरि चाहिँ होटेल रेस्ट क्याम्पमा आइपुग्यो। मिठो भ्यू त्यहाँ। लो क्याम्पमा आइपुग्यो। बाटो यही हो, यताबाट है। मिठो भ्यू त्यहाँ।
बाटो हाई क्याम्प जाने बाटो चाहिँ यता देखाएर
लगातार हाम्रो हिँडाएपछि हामी चाहिँ 4.5 घन्टामा चाहिँ हामी लो क्याम्प पुग्यौँ र केही बेर विश्राम पनि गऱ्यौँ।
त्यो आयो।
एकछिन त बाटो बिर्सिन लाग्यो मासु।
के बिर्सिन्थ्यो नि थिएन।
यता यता नि, यता नि है, यता भने यता गएको त बाटै त्यो यस्तो उकालो रहेछ कि लास्टमा त ल।
भोक लाएर यहाँ खाँदैछ। नुन पऱ्यो भने आनन्द हुने क्या मुखमै, नुन गुलियो पऱ्यो भने कि है।
ए उता पो
हामी चाहिँ अहिले बादल डाँडाभन्दा अलिकति तलपट्टि छौँ। हामी बिहान 7 बजे ब्रेकफास्ट खाइदेखि हामी चाहिँ अहिले 5 घन्टा भइसक्यो, हामी चाहिँ केही खाएको छैनौँ र अब चाहिँ हामी कफी र नुडल्स बनाउँदैछौँ।
कफी पाक्दैछ।
त्यो कपमा हालेर हुन्छ।
Nepali brand.
त्यही coffee.
Yeah, it's my favorite.
It's your favorite?
Yeah.
It's too spicy.
Yeah, hot and spicy.
Yeah, it's from Korean, right?
Yeah.
Yeah, I love this.
म त्यसलाई दिउँ पहिला। हाम्रो त पहिला कफी हालेर
फोहोर पसे जस्तो भएछ यसको त।
चचो पकाइहाल्यो भने ढिलो हुन्छ अब हामीलाई है।
अर्को पानी हाल्नु।
तातो पानी ल्याएर कालु त्यो थर्मसको
बिस्कुट खाने, बिस्कुट झिकाउनु, यो बिस्कुट खान्छ होला।
बिस्कुट निकालेर कालु यहाँ तेरो ब्यागमा ऊ त्यहाँ माथि त्यो आउँछ है म।
म त ढ्याच्चै बस्छु।
त्यो पानी उचाल्छु
कडा खाने भयो दुइटा दुइटा, एउटा आधा ठिक्क हुन्छ कि।
त्यो त त्यो त
धेरै कडा खानुहुन्न अहिले निन्दा लाउन।
यो त काँटावाला मात्रै हो क्या,
ल
काँटा मात्रै हो चम्चा यो।
एउटा आधा कसले हालेको? त्यो आधा यहाँ हालिदिनु।
हाले खाने के छ?
यहाँ हामी यो मिक्स गर्छौँ। हजुरले दुइटा हाल्ने हो,
दुइटा
आधा यहाँ हालिदिनु फेरि हजुर धेरै हुन्छ, धेरै भयो भने हालिदिँदैन।
खोइ त
होइन
पातलो भयो त्यो त लास्टै। चम्चा ल्याउनु
चम्चा त नरहेछ, कसले बनाउँ
त्यो देऊ न, के नि हुन्न त्यत्रो छ,
उयो त नलाइछ त्यो एउटा अझै हाल्नु
अलि हाल्नुपर्छ कि।
चिया बनाएर खान लाउनु भयो या कफी सफी?
हजुर
ओहो, आनन्द रहेछ नि सिस्टम।
हुन्छ र
ए हजुर चले पनि
एनर्जी छैन क्या हो ज्यानमा नि।
अट्दैन होला, फर्स्ट लोड सेकेन्ड लोड गर्नुपर्छ है।
दुईवटा तिनवटा बनाउनु नि पहिला,
एउटा गीत बजाउँ न यार,
चारवटा त अट्छ नि होइन?
सुन्नै भयो क्या हस्पताल
चारवटा अट्छ होला है, अट्छ
नेट राम्रै छ रे यार, कन्ट्री।
चल्छ।
धेरै झोल बनायो भने नुन पुग्दैन।
त्यति गर्ने त पहिला। ल
यो सुपारी हाल्ने
उयो
ओए खतरा उम्ले त।
जानेको गरेर त टिके यस्तरी।
योमै हाल्ने।
मलाई त रन रन गर्छ नि अब कफी हाल्छ त।
के भनेर
Diego, you have tea bottle here.
You can drink.
Yeah, it's okay. It's okay.
अनि झोल हाल्दै हुन्छ।
अझै यस्तरी यस्तरी खान्छ।
Delicious?
Very good.
Yes. That's good.
Soup हालिदिनु मिल्दैन?
खानासाना खाइयो। खानासाना भन्नाले चाउचाउ साउचाउ कफीहरू बिस्कुटहरू खाइयो है। अब हिँड्न लाग्यो, प्याकिङ स्याकिङ भयो। अब फोहोर चाहिँ उठाउँदैछु।
त्यो त थर्मस।
दामी
ओ यहाँबाट हेर्नु विनय, आउनु न।
दामी, त्यही आउनु पर्दो रहेछ।
फेरि यही गीत
अब नेक्स्ट डेस्टिनेसनमा नाच्नुपर्छ।
के अहिले गीत बजाऊँ?
पछि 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 नाच्ने हो, पछि आइपुग्दैन नि, कस्तो टाढो छ र चाहिँ।
बादल डाँडा आइपुग्यो। पक्कै यो होटलको माथि चाहिँ भ्यू हेर्ने ठाउँ दामी छ होला चाहिँ। बादल डाँडा आइपुग्यो। बादल डाँडामा आएर बादलको भ्यू त्यो दामी छ। आऊ टपमा गएर हेर्ने है, फेरि माथि टपमा गएर हेर्ने छौँ। चौरी गाई देख्नुहुन्छ, चौरी गाई मजाले चरिरहेको छ। त्योहरू चाहिँ यहाँ आउँदैछ। म चाहिँ सबभन्दा अगाडि छु अहिले। चाइनिज साथी यहाँ आइपुग्यो।
你好，尼泊 尔，你好吗？
नि हो, हामीसँग तलबाट साथ दिइरहेको छ।
Woo!
त्यो दामी बादल, बादल, त्यो दामी।
Unbelievable.
यात्रा यहाँबाट राम्रोसँग आऊ है, बाटो नराम्रो छ, नराम्रो।
त्यो त अझै आएन त।
यिनीहरूको लाइट बाल्ने अनि गर्ने दामी देख्छ। यताबाट यताबाट
पहिला उस गर्नु अरे होइन,
आइपुग्यो अनि
ल आइसक्यो सबै आइसक्यो।
फाइनली
ल हामी दिउँसो बुक गरेको होटल आइपुग्यो, Heaven View Guest House.
यहाँबाट भ्यू
दाइ त बाहिर कुद्नु गयो फेरि।
फोन गर्नु न। आइपुग्यो हामी हजुरको लोकेसन। मैले त सिधै चार्ज आयो के।
चार्ज गरिहाल्नु।
बन्द।
Hi fi hi fi hi, नमस्ते
भाइ बहिनीहरू। ल आइपुग्यो भाइ। ल welcome छ है, welcome छ। ल
धन्यवाद। तातो भयो।
फाइनली हामीले दाइलाई भेट्यौँ।
6 बजे आइपुग्यो ठ्याक्क। 6 बज्न लाग्यो। 5:54 मा आइपुग्यो। भ्यू चाहिँ दामी रहेछ। बेलुकीको खाना, भेज खाना। यस्तो चिसो मिठो छ। ल ल ल, मन खाए सुरु गर।
Да не, я прозаик, но я тоже романтичная натура.
नरेशको खाना खानुपर्छ। म नरेशले बोकेको नि त सामान टन्नै, गरममा सामान बोकेछ।
Там пятница будет. Может, там тусовка. А мы улетаем в субботу.
यहाँको बस यहाँ छैन, बस्दैन
Пятницу мы там ночуем. Я вчера так устала уже вечером.
भन्नु ल के के छ?
गुन्द्रुकको अचार, टमाटर अचार, भेज आलु, मटर, अनि के भन्छ सिमी मिसिना दाल, त्यति हो। पापड पनि थियो।
भयो है? ए अफ गरिदिनु न। यहाँ तातो पानी गऱ्यो, यता सबै मसाज गर्ने कार्यक्रम चलिरहेको छ।
बाहिर गएर खाने भएछ।
के हुन्न के?
अँ हुन्न, यहाँ त टाउको दुख्छ, म त खान्न।
के खाने रे?
मैले खाँदैन खाँदैन।
तर राम्रो रहेछ यो हुड है, बुवा उठाएन।
त यही लाएर सुतेको है।
मलाई मक्ख पार्नलाई म पनि
बुवा उठाएन हेर्नु न।
हिजो राति सुतेको यहीमै।
म नि लाएर सुतेँ हो।
ओ बनाएर
कसले हो पादे? हिजो त चाइनिजले पादे।
भिडियो मात्रै आएँ।
आज मेरो पालि।
पातेको है गनाएछ
भिडियो पनि सुत्यो होला।
साउन्ड त सुनेन मैले, थाहा भएन।
यहाँ मालिस गर्ने अझै यहाँ।
तिमीहरूले यता सामान खसाल्दैछ।
ओइ त्यो कपडा तातो हुन्छ।
गाइस सबै उठ्यो।
Good morning. Good morning.
3:30 बजे जाने भनेको चाँडै है, 2:30मै उठ्यो। कोही नि राम्रो सुत्यो। कालो सबसे बढी सुतेको।
मेरो फेरि नामै राख्नमा चाहिँ
कालो भाइरल म्यान हो नि त यार।
मकै खाने।
यतापट्टि पो कालो हेरेर पसिना कालो भएछ।
ओ यो तातो छ।
मोटाएर
कपाल नि झिङरिङ्ग।
यसले आइरन हाल्ने भनेर आइरन पनि
अब वार्मअप गर्नुपर्छ अब हल्का बाहिर भ्यू हेर्न जानुपर्छ।
एक्सर्साइज मसाज गरेर धन्य।
सबैजना रेडी भयो, अब हामी हिँड्न लाग्यो है त। ल अब हिँड्नुपर्छ। अहिले पानी उम्लिनु देऊ, पानी उम्लिनुहोस् ल, पानी उमाल्दैछु।
म त गोलमोटो लिएर।
है। टाइम 3:41 भइसक्यो। अब हामी हिँड्न लाग्यो, सबैजना रेडी हुँदैछ।
त्यहाँ ढुन्डा मेरो ब्यागमा त्यो अगाडि ढुन्डा त्यो अगाडि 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 हो त्यो फोटो लियो त।
ल हामी हिँड्यौँ। कति अहिले टाइम कति भयो? 50 जति भयो होला, अघि 41 थियो। ल जाउँ है साथी हो, सुरु भयो हाम्रो हाई क्याम्पतर्फ। ए हाई क्याम्प र बेस क्याम्पतिर, मार्दी बेस क्याम्पतिर। ल 2 घन्टाको अब अलिकति बाँकी छ। चिया बनाउने, चिया पुरै चिया पसल छ यता त।